पढाइ चल्या छ राम्रो, चल्या छ राम्रो, पढ्न लेख्न अधिकार छ हाम्रो, तल बग्यो काली गण्डकी। पढ्न लेख्न पठाइदेऊ बामा, अमूल्य छ हाम्रो जिन्दगी। चल्या छ राम्रो, चल्या छ राम्रो, पढ्ने लेख्ने अधिकार छ हाम्रो, तल बग्यो काली गण्डकी। पढ्न लेख्न पठाइदेऊ बामा, अमूल्य छ हाम्रो जिन्दगी।
कान्दाका बालबालिकाको यो प्रस्तुति देखेर यो गाउँमा आउने सबैजना आजभोलि खुसी र दङ्ग पर्ने गरेका छन्।
ती अबोध बालबालिकाहरू नाकाभरि सिँगान लिएर हिँडेका बालबालिकाहरू आज सुकिला मुकिला लुगा लगाएर पेटभरि भात खाएर स्कुल ब्याग बोकेर यहाँ उभिरहेको देख्दा, यिनीहरूको परेड खेलेको दृश्य देख्दा साँच्चै साँच्चै मेरो मन आह्लादित भएको छ।
कुनै बेला झुत्रे कपडा लगाएर अगेनाको छेउ कुर्दै खरानी खेलाएर दिन बिताउन बाध्य यी बालबालिकाहरू आजभोलि एउटा समृद्ध समाजको शिक्षित बालबालिका भन्दा कम छैनन्। चितवन जिल्लाको निकै विकट क्षेत्र यो कान्दा गाउँलाई राज्यले त ठग्यो ठग्यो, प्रकृतिबाट पनि ठगिएकै छ। ठुला पहाड, निकै अप्ठ्यारो बाटो, उकाली ओह्राली गर्दै निकै कष्ट सहेर एक दिन पुरै समय लगाएर यो गाउँ पुग्नुपर्ने हुन्छ। कान्दा यात्रामा हिँडेको यो टोली निकै कष्टका साथ भर्याङ जस्तै उकालो चढ्दै लट्ठीको सहारामा यो गाउँसम्म पुगेको हो। चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेल, एनआरएनएका केन्द्रीय सदस्य सोम सापकोटा सहितको 22 जनाको टोली भर्याङ जस्तै उकालोमा टपक्क बसेका सालका रुखहरूमा आड लगाउँदै स्थानीय स्तरमा फलेका बेलौती, निबुवा लगायतका फलफूल खाँदै उकालो चढेको थियो।
बहुत थके लाग्यो। अब यहाँले हेर्नु भएको छ, सासको चाल धेरै बढेको छ, पुरै थकान छ। बाटो उकालो त यस्तै हो, बाटो अलि बढी अप्ठ्यारो।
हामी कान्दाको लागि हिँडिरहेको छौँ। अहिले कति उकालो उक्लिएर यहाँ आइयो र कान्दा कति पुग्न बाँकी छ सर?
अब मेरो पहिलोचोटिको यात्रा भएको हुनाले कति छ भनेर थाहा छैन। माथि हेर्दा अनकन्टार भिड देखिन्छ, तल ऊ गहिरो तराईको फाँट देखिरहेको छ, त्यो तल बेसी मलिलो धानखेत। अझै अब कति घन्टाको यात्रा टुङ्गो छैन।
चितवनको कान्दा भन्ने क्षेत्र जुन अत्यन्तै विकट, हामीले बाहिर मिडियाबाट पनि देखाएको थियौँ, यो अत्यन्तै गाह्रो, यो तपाईँको मोटर वेको 3 घन्टाको यात्रापछि 6 घन्टाको अत्यन्तै कठिन पैदल यात्राबाट हामी यो ठाउँमा आइपुग्यौँ। र जति यो हामीले मिडियाबाट देख्ने गरेका थियौँ त्योभन्दा अत्यन्तै फरक, अत्यन्तै कठिन अवस्था ठाउँमा यो चाहिँ अवस्थित रहेछ।
भौगोलिक कठिनाई, अशिक्षा, गरिबी र चेतनाको अभावका कारण यो कान्दा गाउँका स्थानीयहरू राज्यबाट पाउनुपर्ने न्यूनतम अधिकार समेतबाट वञ्चित छन्। 1 किलो नुन किन्न दिनभरि यात्रा गर्नुपर्ने बाध्यता छ यी गाउँलेहरूलाई।
त्यसै गरी नुन किन्नु 2 दिन लाग्छ 1 किलो नुन लिनुलाई। यहाँ बस्नुलाई गाह्रो समस्या भइरहेछ। हामीले केही उपाय छैन। यहाँ दुःख शान्त गरेर 6 महिना अनिकाल 6 महिना सकाल गिठा र भ्यागुरा त्यागुन अरू केही काम छैन। नमस्ते।
यो अँधेरो समाजमा हुर्किएका बालबालिकाहरू पनि आज यति विवेकी र क्षमतावान बन्न सफल बनेका छन्। मानिस जस्तो सुकै र जहाँ जन्मिएको भए पनि अवसर पाए हरेक क्षेत्रमा प्रतिभावान र दक्ष बन्न सक्दो रहेछ भन्ने एउटा उदाहरण बन्न सक्छन् यी बालबालिका यो राज्यका लागि।
गिटार भ्यागु जता तसमा च्यापाउली साजमा, घर बारी छोरा र छोरी छैन।
मान्छे देख्दा डराएर भाग्ने अभिभावकको काखमा हुर्किएका यिनीहरू गाउँमा नयाँ मान्छेको अनुहार त के आवाज सुन्न समेत डराउने अवस्थामा थिए।
यस लोथर 9 कान्दामा अति सीमान्तकृत जाति चेपाङहरूको बाहुल्य रहेको ठाउँ, चेपाङहरूको बसोबास रहेको पाइन्छ। यसमा वर्षौँदेखि गिठा, भ्याकुर, कन्दमूल र सिस्नो सागपात खोजेर यहीँ खाने र जीविकोपार्जन गर्ने यस ठाउँमा नयाँ मान्छे आउँदाखेरि सुरुमा 59 सालतिर मान्छे आयो भने डराएर घरतिर भाग्ने, जङ्गलतिर भाग्ने, लुक्ने गर्थे। अब त्यस्तो ठाउँमा विद्यालय स्थापना गरेर बिस्तारै बिस्तारै क्रमशः विकास र सुधार हुँदै हुँदै गइसकेपछि 2067 सालमा जब च्याउ खाएर यो घटना घट्यो यो ठाउँमा, त्यसपछि मिडिया मार्फत यो ठाउँलाई बाहिर लाने उजागर भयो। त्यस भइसकेपछि यहाँ मन भएका सङ्घ संस्थाहरू आएर यहाँ धेरै विकास निर्माणका कामहरू गर्न सुरु गरे। सुरुमा मितेरी फाउन्डेसनले यस ठाउँमा स्थापना गरेर यो ठाउँमा केही गर्न खोजेको अवस्था रह्यो र मितेरी फाउन्डेसनले गर्ने क्रममा यो ठाउँलाई अझ केही गर्नुपर्छ भनेर लक्ष्मी प्रतिष्ठानले यस 85 घरधुरी रहेको यस सेवा क्षेत्रमा सबैका बालबालिकालाई आवासीय सुविधा सहितको सम्पन्नशाली छात्रावास निर्माण गरेर सम्पूर्णलाई यहीँ पठन पाठनको व्यवस्था गरेको छ।
यी बालबालिकाहरूले आज आफूलाई हरेक कुरामा दक्ष र प्रतिभावान बनाएका छन्। यी दृश्यहरूले यस्तै देखाउँछ। लक्ष्मी प्रतिष्ठान र मितेरी फाउन्डेसनको सहकार्यमा लक्ष्मी प्रतिष्ठानले कान्दा परिवर्तनको अभियान सुरु गरेपछि यो गाउँको अनि यहाँका स्थानीयहरूको दैनिकीका साथै चेतना स्तरमा पुरै परिवर्तन भएको हो। लक्ष्मी प्रतिष्ठान र मितेरी फाउन्डेसनले किसानको आय स्तर र चेतना स्तर उकास्न विभिन्न तालिम सञ्चालनका साथै व्यावसायिक खेती, पशुपालन, आवास निर्माण, बालबालिकाको शैक्षिक विकासका लागि शिक्षा केन्द्रित अभियान सुरु गरेदेखि यो गाउँ पूर्ण रूपमा परिवर्तन देखिएको हो।
अब पहिलोचोटि हामी यहाँ आयौँ। अब यहाँको स्थिति पनि त्यस्तै थियो, अलि कमजोरै थियो होइन। अब यसलाई हेरेर बिचरा भनेर मात्रै यो समाधान हुँदैन। यसलाई चाहिँ नि हामीले केही गरेर उनीहरूलाई नै उनीहरूको इन्टरनल रिसोर्सलाई प्रयोगमा ल्याएर मात्रै अगाडि बढाउन सक्छ भन्ने हामीलाई लाग्यो र त्यसलाई माध्यम बनाएर हामीले केही कामहरू अगाडि बढायौँ र अहिले केही यस्तो सम्भव भएको छ, अलि अपत्यारो नै देखिने पनि सम्भव भएको छ। एटलिस्ट यो राम्रो छात्रावास एउटा अहिले सञ्चालनरत छ र यहाँ 123जना बालबालिकाहरू आवासीय रूपमा पढेर खेल्न, खान, बस्न सबै सुविधा, पढ्न सबै सुविधा साथ बसेका छन्।
यहाँ सुरुमा आएर हेर्दाखेरि यहाँ यो कान्दा गाउँमा यस्तो परिवर्तन होला भन्ने कसैले पनि सोचेको थिएन, तर यहाँ धेरै परिवर्तन भएको छ। अब यसलाई यहाँले सङ्घ संस्थाबाट सहयोग लिएर गर्नुभयो या कसरी यो काम यत्रो परिवर्तन गराउनु भयो?
यस्तो हो तपाईँको अब क्याम्पेन, हामीले एउटा क्याम्पेनको रूपमा यसलाई लियौँ होइन। जस्तो एउटा क्याम्पेन बनायौँ, कान्दा ट्रान्सफर्मेसन क्याम्पेन भनेर एउटा कान्दा रूपान्तरण अभियान भनेर त्यसलाई हामीले एउटा उ गऱ्यौँ। अनि त्यसमा अब थुप्रै प्रोग्रामहरूलाई चाहिँ नि तपाईँको स्पोन्सर गर्नुपर्ने हुन्थ्यो, त्यसमा कोही कति व्यक्तिले हुन्थ्यो, कति संस्थाले हुन्थ्यो होइन। त्यो चाहिँ हामीले कन्टिन्यू गर्दै गयौँ र त्यो चाहिँ मोस्टली अहिलेसम्म हाम्रो 99% हामीलाई इन्डिभिजुअल सपोर्ट छ। नेपाल जर्नी मैले खास गरी मौसमी श्रेष्ठसँग आजभन्दा 4-5 महिना अगाडि मेरो कुरा भएको थियो होइन, फोन टु फोन। आजसम्म उहाँलाई हामीले देखेका छैन, चिनेका छैन, केही पनि गरेका छैन। तर उहाँ यति भूगोलको एउटा पल्लो छेउमा हुनुहुन्छ होइन, त्यहाँबाट पनि उहाँले एउटा हामीलाई विश्वास गरेर जुन चाहिँ नि यो लाइब्रेरीको लागि, नेपाल जर्नी पुस्तकालयको लागि चाहिँ नि हामीलाई सहयोग गर्नुभयो। हामी उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र उहाँले परिकल्पना गरे जस्तै यो छात्रावासलाई के सरी पुस्तकालयलाई अझ अझ राम्रो बनाउनलाई हामी उहाँको समन्वयमा केही कुरा उहाँसँग लिनु पनि पर्ने हुन्छ होइन, कति उहाँलाई एडभाइस गर्नु पनि पर्ने हुन्छ र यस्तो अझ यसलाई यसरी मोडिफाई गर्दै लैजाउँ भनेर त्यो भन्नुपर्ने पनि हुन्छ होइन। त्यसलाई अझ फ्युजन गराएर हामी यसलाई भविष्यमा धेरै राम्रो नेपाल जर्नी लाइब्रेरीको आकार दिनेछौँ।
बालबालिकाको शैक्षिक विकासका लागि प्रतिष्ठानले विभिन्न दाताको सहयोगमा कुमार बलराम स्मृति छात्रावास निर्माण गरेर आफ्नो शैक्षिक अभियान सञ्चालन गरेको छ। शैक्षिक अभियान अन्तर्गत विद्यार्थीको शैक्षिक विकासमा थप टेवा पुर्याउने उद्देश्यले नेपाल जर्नी अमेरिकाको आर्थिक सहयोगमा नेपाल जर्नी लाइब्रेरी स्थापना भएको छ। 3,50,000 रुपैयाँको आर्थिक सहयोगमा निर्माण गरिएको सुविधा सम्पन्न लाइब्रेरीको एनआरएनएका केन्द्रीय सदस्य सोम सापकोटाले उद्घाटन गर्नुभयो।
यो चाहिँ अब किताब बालबच्चाहरूको लागि किताब मात्रै छैन, खेलौनाहरू छ। यस पछाडि अब हामी थप चाहिँ अब चाहिँ नेक्स्ट प्रोसेसमा अब केही कम्प्युटरहरू राख्ने केही थालेबाट सकिन्छ, नभए हामी कतैबाट स्रोत जुटाएर पनि इलेक्ट्रोनिक लाइब्रेरी पनि राख्ने प्रक्रियामा छौँ। अब यसमा अहिले चाहिँ किताबहरू मात्रै, अब थप किताबहरू चाहियो भने पनि उहाँहरूलाई हामी व्यवस्था छौँ, त्यसमा छलफल गर्छौँ। तत्कालको लागि यो 5 क्लाससम्म बालबच्चाहरूलाई पुग्ने खालको छ। अनि सामान यति अब फर्निचरहरू त्यो नेपाल जर्नी USA यो मौसमी श्रेष्ठ लगायतको टिमको सहयोगमा अरू लगायत त्यहाँका अरू जन्मदाताहरूले सहयोग गर्नुभयो। त्यसको कोअर्डिनेसन म नजिक भएको हुनाले उहाँले मलाई अवसर दिनुभयो, फेरि पनि यो गर्नुपर्छ है, यो चाहिन्छ भनेर हामी
स्थानीयहरूको उत्साहजनक सहभागितामा पुस्तकालयको उद्घाटन गरिएको हो। राज्यका निकायले समेत उचित निगरानी पुर्याउन नसकेको विकट गाउँका विद्यार्थीको शैक्षिक विकासका साथै उनीहरूको चारित्रिक विकासका लागि लाइब्रेरीले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो।
समाज परिवर्तन र यो कान्दालाई परिवर्तन गर्ने सपना देखेर जुन आउनुभयो, यो महान कार्यको लागि यो सम्पूर्ण टिमलाई म विशेष कार्यक्रमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा अमेरिकामा रहने जुन एउटा नेपाल जर्नी भन्ने संस्था छ र उहाँले यहाँ पढ्ने बालबालिकाहरूलाई शैक्षिक उन्नतिको लागि जुन एउटा लाइब्रेरी स्थापना गर्ने जुन एउटा विशेष प्रयास गर्नुभयो, यो आज विधिवत रूपमा यो नेपाल जर्नी लाइब्रेरीको विधिवत रूपमा उद्घाटन पनि भएको छ। यस अभियानले यो लाइब्रेरीले यहाँ बस्ने भाइ बहिनीहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढ्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ र यस अवसरमा यस अभियानलाई सहयोग गर्नुहुने नेपाल जर्नीका सम्पूर्ण सदस्यहरूलाई पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपाल जर्नीले जुन विभिन्न कामहरू गरिरहेको छ, यो काम अत्यन्तै उत्कृष्ट र फरक छ र यो कामले समाज परिवर्तनको लागि, देशको परिवर्तनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यसलाई कन्टिन्यू हामी नेपाल जर्नीको तर्फबाट पनि अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी तपाईँहरूसँग सँगै रहेर काम गरेका छौँ। र यसमा मलाई लाग्छ जिल्लाबाट पहिलोपटक स्थानीय विकास अधिकारीज्यू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो मैले देखेको सुनेकोमा यो भएसम्मकै कार्यक्रमहरूमा एउटा नेपाल सरकारको तर्फबाट एउटा उच्च पदस्थ व्यक्तित्व यहाँ आउनु भएको छ। यस क्षेत्रको विकासको लागि पनि हामी सबैको यो सरकारलाई सहयोग हुनेछ र उहाँलाई पनि हामी सहयोग गर्नेछौँ।
लाइब्रेरी स्थापना भएपछि आफ्ना विद्यार्थीको शैक्षिक विकासमा ठूलो योगदान पुग्ने र अक्षर चिन्ने अभिभावकहरू समेत फुर्सदको समयमा त्यहाँ गएर नयाँ कुरा जान्न र सिक्न पाउने विद्यालयका प्रधानाध्यापक बालकृष्ण थपलियाले बताउनुभयो।
लक्ष्मी प्रतिष्ठानकै भवनमा लाइब्रेरी स्थापना भएको छ। त्यो लाइब्रेरी स्थापना भएर बच्चाहरूलाई अझै ज्ञानवर्धक कुराहरू पढ्न पाछन्। त्यसपछि गएर भएका सामानहरू, खेलौनाहरूदेखि लिएर हरेक लाइब्रेरीबाट लिनुपर्ने फाइदा पर्याप्त मात्रामा लिए भएको छ। त्यसले गर्दा हाम्रो कक्षा सेसनमा, पढाइ सेसनमा पनि धेरै सहयोग पुगेको छ। यस्ता सहयोगहरू अझै बढ्दै जाउन् त्यसमै अपेक्षा गर्छु। र लाइब्रेरी राखेकोमा एउटा सुविधा सम्पन्न सहरमा बसेर बालबच्चा पढेको अनुभूति भइरहेको छ।
लाइब्रेरी स्थापना भएपछि विद्यार्थी र अभिभावकहरू निकै खुसी भएका छन्।
भर्खरै नै अब थाहा पाएको कुरो लाइब्रेरी भन्ने एउटा कोठा पनि यहाँ सञ्चालन हुँदैछ र भइसक्यो पनि छ, तर किताब पनि यहाँ आइरहेको छ। लाइब्रेरीबाट किताब पाउँछ भनेर भनेको सुनिसकेपछि मलाई के आशावादी भयो भने म आशावादीमा आएँ भने पढ्नु पाउँदो रहेछ मेरो बच्चा बच्चीहरूले पनि, र अलिकति साक्षरता भएकाहरूले पनि त्यो किताब पढ्न आँखा देख्नेहरूले पढ्नु पाउने रहेछ भन्ने आशा छ। आशा चाहिँ आइयो मलाई अब।
नेपाल जर्नी पुस्तकालयमा खेलौनादेखि नयाँ नयाँ विभिन्न चित्रहरू सहितका कथा, कविता र अन्य अङ्ग्रेजी नेपाली किताबहरू रहेकाले नयाँ कुरा सिक्न र ज्ञान लिन पुस्तकालय निकै महत्त्वपूर्ण भएको विद्यार्थी मनिषा प्रजाले बताइन्।
पुस्तकालय बनेपछि हामीलाई पढ्न अझ के अरे भए नभएको के अरे कथा कविताहरू पढ्न पाउँछौँ। अनि भाइ बहिनीहरूले पनि खेलौनाहरू खेलाउनु पाएको छ। पुस्तकालय खुलाइदिएको हामीलाई धेरै खुसी लागेको छ।
पुस्तकालयमा विभिन्न प्रकाशनले प्रकाशनमा ल्याएका बाल साहित्य, कथा, कविता, शिक्षक आधारित पुस्तक, समुदायका लागि उपयोगी सामाजिक विज्ञानमा आधारित पुस्तक, महत्त्वपूर्ण पुरस्कारहरू जित्न सफल पुस्तकहरू, बजारमा सबैभन्दा बढी चर्चामा रहेका र बिक्री भएका पुस्तकहरूका साथै 14 वर्षसम्मका बालबालिकाका लागि उपयोगी बाल खेलौना सामग्री समेत रहेका छन्। कार्यक्रममा बोल्दै स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले कान्दाको विकासका लागि विभिन्न सङ्घ संस्थाले गरेको कामबाट आफू उत्साही भएको बताउनुभयो। जिल्ला विकास समिति चितवनले कान्दा र कान्देलीको विकासमा सबैसँग हातेमालो गरेर काम गर्न तयार रहेको बताउँदै कान्दाको विकासका लागि जिल्ला विकास समिति र लोथर गाविसले 4,50,000 आर्थिक सहयोग गर्ने घोषणा समेत गर्नुभयो।
विशेष गरी हाम्रो सरले पनि भन्नुभयो, यहाँको हेडमास्टरले पनि, त्यो मैले अनुभूत पनि गरेको छु। चारवटा खुट्टा जोडेर म चार पाँच टेक्दै म आएको छु, भिजुअलाइज पनि भएको छ। त्यो पीडा छ र म चाहन्छु अब अर्को स्थानीय विकास अधिकारी यदि भिजिट गर्न आउँदा त्यसरी लट्ठी त टेक्नै पर्छ। हाम्रो पहाडी बाटो, गोरेटो बाटो, हामीले ट्र्याक खोल्ने कुराहरू, गोरेटो लट्ठी मात्रै टेकेर पनि आउन सकुन्। मेरा अझै दुईटा अफिसरहरू आउन सकेनन्, बाटोबाट चार खुट्टा टेक्दा टेक्दै पनि फर्केर जानुपर्ने परिस्थिति बन्यो। त्यसलाई हामीले पहिलो प्रायोरिटी लिएको छ। जिल्ला विकास समितिले रोडको जुन एक्सिस छ त्यो एक्सिसलाई पहिलो प्रायोरिटीमा राखेर अब हामी यहाँ काम गर्दैछौँ। अघि सचिवज्यूले डिक्लेयर गरिसक्नुभयो, डेढ लाख रुपियाँ म हाल्छु के अरे समुदाय मार्फत। समुदायले धेरै काम गर्न सक्छ, हामीले भन्दा धेरै बढी काम गर्न सक्छ। हाम्रो विष्णुजीले त्यसलाई लिड गर्नुहोला। र अब हामीलाई के हुन्छ भने आयो झट्टरमा म यति पैसा दिन्छु भन्ने अवस्था रहँदैन। हाम्रो योजनागत अनुशासन हुन्छ, हाम्रो परिषद हुन्छ। परिषदमा हामीले बजेटिङ गरेर एक वर्षको कार्यक्रम 6 महिना अगाडि हामी पारित गरिसकेका हुन्छौँ। त्यसैले अहिले तत्काल मैले गर्न सक्ने केही हुँदैन। तर पनि मैले त्यो 3 लाख रुपियाँ मेरो तर्फबाट, जिल्ला विकास समिति चितवनको तर्फबाट 3 लाख रुपियाँ एड गर्ने, गाउँ विकास समितिबाट आएको 1.5 लाख, 4.5 लाख रुपियाँ चाहिँ गभर्मेन्ट एजेन्सीको पैसा हामी दिन्छौँ। त्यो पैसा लिएर तपाईँहरूले कति हुन्छ त्यो बाटो, ढुङ्गे बाटो कम्तीमा लट्ठी टेकेर चाहिँ हिँड्न सकियोस्, यसो खुटु खुटु चढ्न सकियोस्, कम्तीमा चारै खुट्टा चाहिँ अनि त्यो दालको चाहिँ ज्वाला समातेर चाहिँ चढ्नुपर्ने स्थिति नरहोस्। त्यो सुरु पोइन्टबाट हामी सुरु गरौँ। एक वर्ष कति लैजान्छौँ, दोस्रो वर्ष क्रमागत रूपमा हामी बजेट यसमा विनियोजन गर्छौँ।
कान्दा गाउँ भौगोलिक रूपमा विकट भए पनि पर्यटकीय रूपमा निकै उत्कृष्ट छ। उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको चन्द्र एकैसाथ एकै पटकमा देख्न सकिन्छ भने चिसो हावापानी, वनजङ्गल, झरनाहरू र ठूला पहाडले गाउँलाई थप सुन्दर बनाएको छ। पर्यटकीय रूपमा सुन्दर हुँदाहुँदै पनि विकट बनेको कान्दा र कान्देलीको साँच्चै विकासमा काम गर्ने हो भने एकीकृत बस्ती विस्तार, उचित शिक्षा र स्वास्थ्यका साथै यातायातका लागि मोटर बाटोको अनिवार्य आवश्यकता बनेको छ।